यो हो नेपालको महेन्द्र राजमार्गको दाउने सडक, जुन सबैभन्दा ध्यानमा खिचिएको सडक। तपाईहरू युट्युब, फेसबुक, टिकटकमा या अन्य धेरै सामाजिक सञ्जालमा धेरै भिडियोहरू हेर्नु भएको होला कि दाउनेमा आरसीसी तीब्र गतिमा, दाउनेमा लामो जाम, दाउनेमा काम अब 25% मात्र बाँकी र अब आरसीसी मात्र 2 किलोमिटर। यस्ता धेरै भिडियोहरू इन्टरनेटमा पाइन्छ। विक्रम सम्वत 2075 साल चैतको 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बुटवल नारायणघाट सडक खण्ड शिलान्यास गरिएको थियो। 44 महिना अर्थात् 3 वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य राखेको थियो, तर आज 84 महिना भइसक्दा पनि अझैसम्म बनेको छैन।
यस्तो अब जाम र गाडीहरू बिस्तारै बिस्तारै यताबाट आउँदैछन्। अब यहीँ जाममा बस्छन्।
अब कति लाग्ला यो दाउने सडक खण्ड बन्न? बुटवल नारायणघाट सडक खण्ड दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। यो दुई खण्डको बीचमा पर्दछ दाउने। किन दाउनेलाई बीचको खण्ड बनाइयो? पूर्वी खण्ड सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ र यही दुईको बीचमा पर्दछ दाउने सडक खण्ड। आखिर दाउनेलाई किन दुई भागमै बाँडिएको हो? आज हामी सम्पूर्ण यही भिडियोमा बुझ्नेछौँ। के अब आउने 2-3 महिनाभित्र यो दाउने सडक खण्ड बन्ला त? के अझै पनि शास्ति भोग्नुपर्ने हो त? आज हामी सम्पूर्ण
यही बर्दघाटको टिसिएन चोकदेखि लिएर दाउनेसम्मको यात्रा गर्नेछौँ। यो बाटोमा कस्तो विकास हुँदैछ चुनाव पछाडि र अब आउने 2-3 महिनामा बर्खायाम पनि सुरु हुँदैछ र बर्खायाम आउनुभन्दा अगाडि के यो दाउनेको शास्ति सकिएला त? आज हामी यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ र कति काम हुँदैछ सम्पूर्ण यही भिडियोमा जानकारी लिनेछौँ। आशा गर्छु भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ।
आज हामी बर्दघाटको त्रिवेणी चोकदेखि यात्रा सुरु गर्दैछौँ।
र यहाँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो, जुन कि बर्खायाममा शास्तिको बाटो भनेर पनि चिन्ने गरिन्छ।
बर्दघाटदेखि दाउनेसम्मको दूरी करिब 8 किलोमिटरमा पर्दछ, तर यो 8 किलोमिटर पार गर्न घन्टौँ लाग्ने गर्दछ।
अहिले हामी पहिलो उकालो यस मोड भन्ने ठाउँबाट चढ्दैछौँ। यहाँ साइडमा देख्न सक्नुहुन्छ, यहाँ माटो स्टक गरेर राखेको। यहाँ कुनै कुनै ठाउँमा फिलिङ गर्नको लागि यहीँबाट माटो लैजाने र ल्याउने काम यहीँ हुन्छ। अगाडिबाट टिप्पर ट्र्याक्टरहरू आउने जाने बाटो छ।
अहिले हामी दाउनेको पहिलो उकालो चढ्दैछौँ, जसलाई यस मोड भनेर पनि चिन्ने गरिन्छ।
र यहाँ नागथान देख्न सक्नुहुन्छ। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। यहाँ नागथान पहिला यो निकै साँघुरो थियो, यहीँबाट थियो भने अहिले निकै फराकिलो बनाइयो।
बुटवलदेखि नारायणघाटसम्मको बाटो करिब 6 वर्ष नै कि 7 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बनेको बनै छ।
बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म कालोपत्रे बाटोले हामीलाई साथ दिन्छ। त्यस पछाडि आरसीसी ढलान सुरु हुन जान्छ।
अहिले चैतको महिनामा रुख, पहाड, वन जङ्गल, डाँडाकाँडा उजाडै उजाड देखिन्छ।
र यहाँ छेउछेउमा देख्न सकिन्छ एकदमै अझै सानो सानो कङ्क्रिट बालुवाहरू यत्तिकै छ, नालामा पुरै ढुङ्गाहरू छ। किन यहाँ बेलुकाको टाइममा, रातिको टाइममा ठुल्ठुलो सवारी साधनहरू प्राय रोक्ने गर्छन् र रोक्नको लागि चक्कामा ढुङ्गाहरू पनि आड लगाउने गर्छन्। त्यसले गर्दा गाडी हिँडाल्छन्, ढुङ्गा यहीँ छोडिदिन्छन्। त्यो चाहिँ नछोडेको भए राम्रो हुन्थ्यो।
बर्दघाटदेखि करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटोले हामीलाई साथ दिन्छ, किनकि यो क्षेत्रमा पानीको बहाव कम भएको कारणले गर्दा आरसीसी बनाउनु जरुरी छैन। त्यसले गर्दा कालो पत्रे बाटो नै बनाइएको छ। बर्खायाममा जुन ठाउँमा पानीको बहाव बढी हुन्छ त्यस ठाउँमा आरसीसी ढलान बनाउनु अति आवश्यक हुन्छ। हामी अगाडि देख्नेछौँ खुर्सानी खोलाभन्दा अगाडि दाउनेसम्म र दाउनेदेखि लिएर दुम्कीबाँससम्म पुरै आरसीसी ढलान बनाउने तयारी हुँदैछ र कतिपय आरसीसी ढलान बनिसकेको छ भने अझै कति धमाधम बन्ने क्रममा देखिन्छ।
यो लाइनमा एकदम सडक खण्ड पुरै विस्तार भइसकेको छ, कम्प्लिट भइसकेको छ र अब कहीँ कहीँ फिलिङ गर्न मात्र बाँकी छ र सरसफाइ नाला मात्र गर्न बाँकी छ। अब बर्खायाम आउनुभन्दा अगाडि नै यो सायद सबै पूर्ण रूपले सम्पन्न भइसक्नेछ। एकदमै राम्रो। अझै पनि यहाँ देख्न सकिन्छ यस्तो बर्खायाममा विशेष गरी यो बाटो हिँड्दा अलि सतर्क भएर हिँड्नुपर्छ। कहाँबाट पहिरो झर्ला, जतिसुकै यो पर्खा लगाए पनि पहिरो चाहिँ माथिबाटै झर्ने गर्छ। त्यसले गर्दा अलि होसियारपूर्वक यात्रा गर्नुहोला। शीतलहरीको बेलामा नि प्राय जाम हुने गर्थ्यो, तर हाल अहिले निकै तीव्र गतिले आरसीसी ढलान र कलभर्ट पर्खालहरू निर्माण हुँदैछ। र एकदमै अहिले राम्रो कालोपत्रे बाटो, यहाँ धेरै फराकिलो पनि छ। एकदमै यहाँ देख्न सकिन्छ पुरै पानी बग्ने नाला पुरै पुरिसकेको छ यहाँ। यो चाहिँ असार साउनमै आएको पहिरोले हो, तर अहिले सफाई भएको छैन। अहिले आवश्यक पनि त्यति छैन, किन अहिले सुक्खायाम हो, पानी परेको छैन। तर बर्खायाम आउनुभन्दा अगाडि नै यो सबै क्लियर हुनुपर्छ, अन्यथा पानी जति सबै यही रोडबाटै बगेर जानेछ। आजको मौसम अलि फरक किसिमको छ, देख्न सकिन्छ पुरै हुस्सु कुहिरो झैँ बादल पनि लागेकै छ। मौसम त्यति खुलेको छैन। र अब हामी बर्दघाटदेखि करिब 2 किलोमिटर पार गरिसकेका छौँ र अब 1 किलोमिटरसम्म कालोपत्रे बाटोले हामीलाई साथ दिन्छ। त्यस पछाडि आरसीसी ढलान सुरु हुन जान्छ। यहाँ देख्न सकिन्छ साइड साइडमा पुरै ढुङ्गै ढुङ्गा, यो तेलहरू यही मोबिलहरू खसेको छ ठुल्ठुलो सवारी साधन ट्रकहरूको। पहिला यहाँ निकै साँघुरो थियो, अहिले निकै फराकिलो भयो। पहिला पहिला सवारी साधन पनि कम्ती नै थिएन भने अहिले सवारी साधन धेरै भइसकेको छ र यो सडक फराकिलो बनाउनु एकदमै जरुरी छ। यस्तो बिस्तारै आफ्नो गतिमा हिँड्ने गर्छन् ट्रकहरू। यो मालवाहक ट्रकहरू हुन्, पूर्वदेखि पश्चिम जाने गर्छन्। यो महेन्द्र राजमार्ग दिनहुँ 10 देखि 15 हजार सवारी साधन गुड्ने गर्छन्, त्यसले गर्दा यो राजमार्ग एकदम महत्त्वपूर्ण छ। यही देख्न सकिन्छ नालामा यत्रो यत्रो ढुङ्गाहरू र साइडमा यहाँ साइडबाट गाडीहरू हिँडेकै छैनन्, यत्तिकै यहाँ ढुङ्गाहरू छ, सानो सानो कङ्क्रिट बालुवाहरू छन्, गिट्टीहरू छन्। त्यसले गर्दा र यहीँबाट सकिन जान्छ कालोपत्रे बाटो र आरसीसी ढलान यहीँबाट सुरु हुने गर्छ अगाडिबाट। तर आरसीसी ढलानमा टेक्नुभन्दा अगाडि यहाँ यस्तो अलिक खाल्डो खुल्डी छ, यो चाहिँ बनाइदिनु पर्ने हो, किन होला नबनाएको। अहिले हामी आरसीसी ढलानमा छौँ, जसलाई खुर्सानी खोला पनि भन्ने गरिन्छ यो ठाउँलाई। यहीँनिर देख्न सकिन्छ दुईटा पुल। यही पुल बन्नलाई 2 वर्षभन्दा बढी समय लागिसक्यो र अझै पनि यहाँ काम चल्दैछ। यो गेभिन बाँध्ने काम, जुन कि पानी पर्दा अझै पनि यो माटोहरू भित्री भित्री नखनोस् भनेर तारको जालीहरू लगाउँदै गरेको देख्न सकिन्छ। ओहो, र यहाँबाट आरसीसी ढलान सुरु हुन जान्छ। यो आरसीसी ढलान कम्तीमा 400 मिटर टाढा छ। त्यस पछाडि फेरि सुरु हुन जान्छ पुरानो सास्तीको बाटो, ग्राभलको बाटो, माटोको बाटो। र अहिले एकदम फराकिलो छ। अब यो पहाडी क्षेत्रमा आरसीसी बनाउन किन जरुरी छ भन्दा यहाँ सधैँभरि पानीको बहाव भइरहन्छ र पानीको बहावले गर्दा आरसीसी ढलान बनाउनु एकदमै जरुरी छ। किन कालो पत्रे बाटो बनाइयो भने पानीको बहावले चाँडै बिग्रिने गर्छ, चाँडै फुट्ने गर्छ। त्यसले गर्दा दाउने सडक खण्डमा बर्दघाटदेखि लिएर दाउने, दाउनेदेखि लिएर दुम्कीबाँस करिब करिब आरसीसी ढलानै ढलान देख्न सकिन्छ। र यहाँबाट सकिन जान्छ आरसीसी ढलान र सास्तीको बाटो सुरु हुन जान्छ। यस्तो छ। यहाँ अलिकति पानी परिदियो भने यहाँ खोला बगेर आउँछ र गाडीहरू चिप्लिन थाल्छन् र यहीँबाट जाम सुरु हुन जान्छ। 6 वर्षभन्दा बढी समय भइसक्दा अहिले त 7 वर्ष लागिसक्यो, अहिलेसम्म बनेको बनै छ। र यहाँ देख्न सकिन्छ अझै पनि काम चल्दैछ। यो हो पहिरोग्रस्त ठाउँ, जुन कि यहाँ देख्न सकिन्छ पहिरो प्रत्येक साल आउने गर्छ। पहिला यहाँबाट घुमेर जानु पर्थ्यो भने अहिले यहीँबाट बाटो भइसकेको छ, निकै फराकिलो भइसकेको छ। यहाँ पनि जेसिबीले काम गरेको देख्न सकिन्छ। अझै पहरा यहाँ कटान हुँदैछ, अझै फराकिलो सायद हुन्छ होला। अब पनि यसलाई नियन्त्रण गर्न सकिएन भने अझ यो पोल छ, त्यो पोल पनि बगाउनु बेर छैन अब आउने सालमा। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। र यो आरसीसी ढलान कम्तीमा 500 मिटर टाढा छ। त्यस पछाडि फेरि सास्तीको बाटो सुरु हुन जान्छ। अहिले हामी बर्दघाटबाट करिब करिब 4 किलोमिटरको यात्रा तय गरिसक्यौँ र अझै पनि कहीँ कतै कामहरू देखिएन, किन काम यतातिर भइसकेको जस्तै नै छ, खासै कामहरू बाँकी छैन। र यो आरसीसी ढलान यहीँबाट सकिन्छ र फेरि आरसीसी ढलान बनाउने तयारी तीव्र गतिमा अगाडि देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि तीव्र गतिमा तयार भएको। यहाँ आरसीसी ढलानको लागि रडहरू राखिएको छ र मेसिन चल्दैछ। अब यहाँ पनि यो आरसीसी ढलान फ्लेक्सिबल हुन्छ, अलि राम्रो हुन्छ। यस्तो छ, काम धमाधम हुँदैछ। यहाँ कुनै ठाउँमा यदि हुँदैछ भने आरसीसी ढलान कम्तीमा 5वटासम्म हुन्छ। यहाँ पनि देख्न सकिन्छ 1 2 3 4वटा छ यहाँ। अब आज हामी अगाडि हेर्नेछौँ अझै कहाँ कहाँ काम चल्दैछ।
यस्तो धमाधम निर्माण कार्य हुँदैछ। पाँचवटा बक्स हो र यहीँबाट एउटा बक्स तयार हुँदैछ। अझै पनि यसलाई फिलिङ गर्न बाँकी नै छ। र यतातिर अझै पनि पुरानै बाटो, गडाङगुडुङको बाटो छ, यहीँ हामी देख्न सकिन्छ। यस्तो भइसकेको छ। अलिकति पानी पर्यो भने गाडीहरू यहीँ चिप्लिने गर्छन्, किन यो माटो छ धेरै, माटोमा एकदम दही मुथे जस्तै हुन्छ। सवारी साधन हिँड्नलाई एकदमै गाह्रो हुन्छ, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई। यस्तो छ। अगाडि जाम थियो क्या हो, एकदम गाडीहरू एकदम निरन्तर आइरहेछन्। र यहाँ पनि देख्न सकिन्छ आरसीसी ढलानको लागि बक्सहरू यहाँ रेडी बनाइएको छ। अहिलेको मौसम एकदम अलि हावा चल्ने, हावाहुरी चल्ने मौसम हो, त्यसले गर्दा अलि मौसम त्यति सफा छैन। र यहाँ निकै धेरै नै बनिसकेको छ आरसीसी ढलान, यहाँ हामी देख्न सकिन्छ। तर अझै पनि यहाँ दुई लेनको बनाउन बाँकी नै छ। एक लेनको आरसीसी ढलान मात्र यहाँ बनिसकेको छ। यस्तो छ र निकै धेरै आरसीसी ढलान बनिसकेको छ। र यहीँबाट सुरु हुन जान्छ फेरि आरसीसी ढलान। यहाँ पुरानो कहीँ कहीँ देख्न सकिन्छ आरसीसी ढलान र नयाँ आरसीसी ढलान यहीँसम्म बनेको छ भने यहाँदेखि फेरि अर्को आरसीसी ढलानमा हामी आयौँ। र पहिले पहिले गाडीहरू यहाँबाट जाने गर्थ्यौँ भने अहिले यहाँबाट बाटो बन्द गराइएर आरसीसी ढलान यहाँ सुचारू भइसकेर यहीँबाट गाडीहरू ओहोरदोहोर गरेको देख्न सकिन्छ। निकै ठुल्ठुलो सवारी साधनहरू यत्तिकै रोकेका छन्। र अहिले धेरै नै आरसीसी ढलान बनिसकेको छ यो पश्चिमी खण्डमा। पूर्वी खण्डमा भने अहिले पर्खाल, आरसीसी ढलान र कलभर्ट धमाधम निर्माण हुँदैछ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड, दुवै सडक खण्डको बीचमा दाउने पर्दछ, जुन कि एकदमै शास्तिको बाटो भनेर पनि चिन्ने गरिन्छ। यहाँ यात्रा गर्दा बर्खायाममा कम्तीमा 2-3 दिनसम्म जाममै बस्नुपर्ने अवस्था पनि हुन्छ। तर अब आउने साल बर्खायाममा त्यस्तो नहोस्। चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले आउने 2083 भित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हेर्नेछौँ 2083 भित्र के हुनेछ। आशा गरौँ अब आउने 2083 भित्र सहजै यात्रा गर्न पाऊँ। यस्तो छ आरसीसी ढलान र यतातिर अझै सफाइको काम बाँकी छ। नाला बनाउने काम भएको देख्न सकिन्छ, अझै पनि नाला बनेको छैन। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 1400 मिटर लामो छ। यहाँ देख्न सकिन्छ एक लाइन सफा भएको छैन, गाडीहरू यत्तिकै पार्किङ लगाउन मिल्छ, किन गाडीहरू अलिक कमै हिँड्ने गर्छन्। सबै कङ्क्रिट, बालुवा, गिट्टीहरू देख्न सकिन्छ र यो दुई लाइन आउन जान सहजै मिल्छ। एकदमै राम्रो। अहिले हामी बर्दघाटबाट करिब करिब 5.5 किलोमिटर तय गरिसकेका छौँ। अझ यहाँ नाला बनाउन बाँकी नै छ। नालामा यस्तो देख्न सकिन्छ गिट्टीहरू पुरै। अझै यो त एक दिनमै हुन्छ होला यदि गर्ने हो भने, तर अहिलेसम्म कहीँ कतै नालाको सरसफाइ भएको हामीले देखेनौँ। र यो सडकमा धुलो उडे बापत धेरै पानी छ्याप्ने काम चाहिँ ट्याङ्करहरूले यहीँबाट पानी भर्ने गर्छन्, यही देख्न सकिन्छ सिँचाइको लागि रोडमा। र अहिले एकदमै राम्रो, एकदमै सहज भएको छ दाउने सडक खण्ड। र यता पनि काम पुरा कम्प्लिट भइसकेको छ। बीचमा कहीँ कहीँ मात्र बाँकी छ आरसीसी ढलान बनाउन, तर पनि अहिले दाउने सडक खण्डमा धेरै काम बाँकी नै देखिन्छ। र यहाँ जाम देख्न सकिन्छ। यो अब के चिजको जाम हो? बाटो कहीँ कहीँ निकै साँघुरो छ, त्यसैले गर्दा जाम हुने गर्दछ। पहिला पहिला गाडीहरू त्यहाँबाट जान्थ्यन् भने अहिले यो आरसीसी ढलान सुचारी गरियो र यहीँबाट सजिलै आउन जान सकिन्छ। अझै पनि टिप्परहरू उतैबाट गएको देख्न सकिन्छ। जसलाई अलि हतार छ चाँडै जाउँ, त्योहरू उतैबाट जाँदैछन्। र यो आरसीसी ढलान यहाँ मिसिन्छ र यो धेरै लामो छैन, करिब करिब 100 मिटर जति लामो। अब यहाँबाट फेरि ग्राभलको बाटो सुरु हुन जान्छ, सास्तीको बाटो। पानी पर्दिए हिलो, घाम लागे धुलो, यस्तो छ दाउने सडक खण्डको बाटो। ओहो, यहाँ निकै साँघुरो छ। अब कलभर्ट निर्माण भइसके पछाडि यहाँ निकै फराकिलो हुनेछ। यस्तो छ, अहिले पनि धेरै गाह्रो छ। र यहाँबाट फेरि ढलानको बाटो सुरु हुन जान्छ। र दाउनेमा सबैभन्दा पहिले आरसीसी ढलान सडक बनेको यही हो। सुरुवाती चरणमै आरसीसी ढलान यही नै बनेको थियो। एकदमै राम्रो छ। यो धेरै टिकाउ हुन्छ आरसीसी ढलान कालोपत्रे सडकभन्दा।
पहिला यहाँ सानो सानो पहिरोहरू खस्ने गर्थ्यो र यो अलि साँघुरो थियो यहाँ। अहिले पहरा कटान पहाडलाई अलिकति काटेर फराकिलो बनाउने काम भयो र अब यहाँबाट अरू फराकिलो बनाउन अलिक गाह्रै हुन जान्छ, किन यता पनि पहाड छ, यता पनि पहाड छ। त्यसले गर्दा यहाँ अब यति नै हो फराकिलो। र अहिले हामी बर्दघाटबाट करिब करिब 6.5 किलोमिटर हामी पार गरिसकेका छौँ। अब दाउने आउनलाई करिब करिब 1.5 किलोमिटर मात्र हामीले यात्रा तय गर्नुपर्ने हुन्छ। र अब काम यतैतिर चल्दैछ। अहिले हामी 6.5 किलोमिटरको यात्रा तय गरिसक्दा पनि हामीले एक ठाउँमा काम भएको देख्यौँ, आरसिसी ढलान, बाँकी अरू काम एकदम सुस्त देख्यौँ। र अगाडि पनि अब 1.5 किलोमिटर यात्रा तयमा हामी काम भएको कति हुँदैछ त्यो हामी देखाउने कोसिस गर्नेछौँ। अहिले यो चैतको महिना, चैत सुरुवातमै यस्तो छ मौसम, कहिले कसो त बादल लागेर पानी पनि आउला जस्तो देखिन्छ। र यहाँबाट सुरु हुन जान्छ फेरि सास्तीको बाटो। यस्तो छ बाटो, यस्तो यो ग्राभल गरिदिने हो मात्र भने राम्रो हुन जान्थ्यो, तर यहाँ छैन, एकदम यस्तो जम्पिङ छ। अगाडि देख्न सक्नुहुन्छ त्यो ट्रक भुस लोड गरेको जाँदैछ, अलि धेरै नै लोड छ, त्यसले गर्दा अलि थाहा नहोला, क्यामेराले सायद क्याप्चर गर्न अलिकति अप्ठ्यारो हुन जान्छ सानो स्क्रिनमा, तर मेरो आँखाले प्रत्यक्ष देख्दैछ कि यो ट्रक कतिको जम्पिङ गर्दैछ। र यहाँ यतातर्फ देख्न सक्नुहुन्छ आरसिसी ढलान धमाधम निर्माण हुँदैछ र यहाँ साँघुरो पनि एकदमै छ, त्यसले गर्दा यहाँ एकदमै गाह्रो पनि छ आउन जान आवतजावत गर्नको लागि। यस्तो छ, यहाँ देख्न सकिन्छ। यहाँ पानी परिदियो भने गाडीहरू चिप्लिने गर्छ। एक लाइन मात्र यहाँ आरसिसी ढलान भएको देख्न सकिन्छ, अर्को लाइन अब बिस्तारै हुँदैछ। यस्तो ल बिस्तारै बिस्तारै जाम सुरु हुन सुरु भइसक्यो। यस्तो टरकै पल्टिएला जस्तो भइसक्यो,
दुइटै लाइन एकदम बिजी छ।
एकदम बहुत बिजी छ। र यतातिर आरसिसी ढलान छ, त्यसले गर्दा गाडीहरू उता जाने सम्भव हुँदैन र यहाँ एकदम साँघुरो छ।
बाटो जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ। तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। निकै ढिला सुस्ता लामो समय बन्दै गरेको सडक हो दाउने सडक। चैत महिना, अब यो 2082 को अन्तिम महिना, अबको 2-3 महिना पछाडि फेरि बर्खायाम सुरु हुनेछ। अबको 2-3 महिनाभित्र यो बाटो बनेन भने निकै सास्ती हुन जान्छ।
र हामी यहाँ एकैछिन धेरै जाम भयो, रोकेका थियौँ। र यहाँ देख्न सकिन्छ आरसीसी ढलान धमाधम हुँदैछ। यस्तो चिप्लो भइसक्यो यहाँ पानी हालेर, अघिसम्म हालेको थिएन, अहिले पानी हालिसक्यो। उता साइडमा एक लाइन आरसीसी ढलान भएको छ, तर निकै साँघुरो छ। अहिले सवारी साधन आउनु जानु त मिल्दैन। र यहाँबाट फेरि आरसीसी ढलान सुरु हुन जान्छ यस्तो। र यो आरसीसी ढलान धेरै टाढो त छैन, 200 मिटर लामो छ र यहीँबाट छुट्टिने गर्छ पूर्व नवलपरासी र पश्चिम नवलपरासी। अब हामी पूर्व नवलपरासीमा छिर्यौँ र यहाँदेखि आरसीसी ढलान पनि सकिन्छ। र अब हामी दाउने बजारमा प्रवेश गरिसक्यौँ। यस्तो छ दाउने बजारमा पनि अहिले पानी छ्यापेर पुरै बाटो नै चिप्लो भइसकेको छ। यस्तो विशेष गरी दुई पाङ्ग्रा सवारी साधनलाई अलिकति गाह्रो छ। यस्तो देख्न सकिन्छ, एकदमै चिप्लो भइसकेको छ। कहाँ कतिखेर लडिएला भन्ने डर भइसक्यो। र उता साइडमा पुरै देख्न सकिन्छ आरसीसी ढलान। यो जति बनाउने हो त्यति मात्र फुटालेको भए त हुन्थ्यो, तर एकैचोटि पुरै फुटालेर त्यसपछि बाटो निर्माण हुँदैछ भनेपछि त्यो टाइम लागिहाल्छ नि, बनाउँदै जाने फुटाउँदै जाने त्यस्तो गर्दा हुन्थ्यो। अब यहाँ देख्न सकिन्छ पिसिसी हुँदैछ, उता साइडमा पिसिसी। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। र जहिले पनि दाउने सडक खण्डको यात्रा गर्दा कहीँ न कहीँ कुनै गाडी बिग्रिएकै हुन्छ। यहाँ देख्न सकिन्छ एउटा गाडी बिग्रिएको छ र यतातिर पिसिसी ढलान हुँदैछ। यसमाथि अझै फाइनल अन्तिम चरणको आरसीसी ढलान हुन बाँकी नै छ। यहाँ देख्न सकिन्छ आरसीसी ढलान यसमाथि हुनेछ। अहिले यो पिसिसी ढलान हो, एकदमै राम्रो काम त अहिले एकदम तीव्र गतिमै देख्न सकिन्छ दाउने सडक खण्डमा। 2075 साल चैत महिनामा यो सडकको शिलान्यास गरिएको थियो र आज 2082 साल चैत महिना भनेपछि अहिले 7 वर्ष पुरा भइसक्यो। अब 8औं वर्षमा प्रवेश हुँदैछ र बाटोको अवस्था हेर्न सकिन्छ। र यहाँनिर एकदमै साँघुरो थियो पहिला, अहिले निकै फराकिलो भइसकेको छ। यहाँ एउटा सानो चट्यान थियो पहाडको, त्यसलाई हटाइयो र यता साइड साइडमा वाल पर्खालहरू उठाइएको छ। यहाँ धमाधम काम भएको देख्न सकिन्छ दाउने सडक खण्डमा।
र अहिले हामी दाउने बजारमा छौँ। अहिले एकदमै फराकिलो भयो, पहिला साँघुरो थियो र अरूभन्दा पनि यहाँ एउटा मुनिबाट नै कलभर्ट तयार हुँदैछ र अहिले भइसक्यो पनि। यहाँ एकदमै साँघुरो थियो भने अहिले निकै फराकिलो छ। अहिले दाउने बजारमा पनि धमाधम काम चल्दैछ र यही ठाउँ हो, निकै मुनिबाट कलभर्ट उठाइयो, अहिले निकै फराकिलो भयो। अहिले दाउनेको पनि मुहार फेरिएको देखिन्छ, एकदमै राम्रो। यो हो दाउने बजार, यही देख्न सकिन्छ धमाधम काम र एकदमै साँघुरो छ, साँघुरोमा नि काम धमाधम चल्दैछ। यस्तो छ, यस्तो अब यस्तो छ यहाँ साँघुरो, जान आउनलाई धेरै गाह्रो छ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लाग्यो होला भन्ने आशा साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।